हेलो एभ्रिवान, नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली। हजुरहरूलाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला। मेरो देश विदेशमा हुनुभएको सम्पूर्ण युट्युब फ्यामिलीहरू, म चाहिँ अहिले पोखरामा छु। हाम्रो देश नेपालको स्थिति चाहिँ अहिले एकदमै नराम्रो छ। अब कति घटनाहरू घट्यो, यस्तो आन्दोलन भयो, कति बाबु बाबु नानीहरूले ज्यान गुमायो है। सानो सानो बाबुहरूको त्यो देख्दाखेरि हाम्रो जेनजी भाइ बहिनीहरूले राम्रो काम गर्नुभएको हो, तर यो बिचमा यो झोले पार्टीहरूले गर्दाखेरि हाम्रो यस्तो कति कुराहरू नष्ट भयो, सखाप भयो। त्यसको लागि हामी एकदमै दुःखी छौँ। अब दुःख भएर नि के गर्ने, हामीले के नै गर्न सक्छौँ र? अब आउने दिनहरू राम्रो होस्, हाम्रो देश नेपाल राम्रो होस् भन्ने बाहेक अरू केही छैन। त्यही प्रार्थना गरेर बसेछु। जता हेरे पनि आगो लागेको छ, तोडफोड मात्रै छ, चोरी छ। दसैँ पनि नजिक आउन लागिसक्यो, जम्मै चोरेछ। आफ्नो ज्यान जोगाउन पनि डर भइसक्यो यहाँ। अब यस्तो राजनीतिको बारेमा त मलाई केही पनि थाहा छैन, तर यो जति पनि यो मैले भिडियो फोटोहरू देखेको छु, अब कति आँखाले देखेको छु है, यो सब चिज जे भयो एकदमै नराम्रो भयो। अब राम्रो हुनेछ भन्ने आशा छ। हे भगवान्, अब सबै कुरा राम्रो गरिदिनुहोस्, राम्रो होस् हाम्रो देश नेपाल। यस्तो स्वर्ग जस्तो ठाउँ यस्तो जलेर यस्तो सबै जताततै लथालिङ्ग भतभुङ्ग भयो। के गर्न सक्छौँ र हामीले साथीहरू? त्यही हो, म मरे पनि मेरो देश बाँचिराखोस् भन्ने कामना छ साथीहरू। अनि त्यस्तै हो, सबै संसारको दुःख पीडा सबै एकातिर, आफ्नो दुःख पीडा एकातिर भने जस्तो। ल हेर्नु है साथीहरू, अब यो त भइराखेको छ, संसारको रीतै भनौँ कि के भनौँ। मेरो छोरा हाँसेछ। ए भगवान्, के अलि झ झ रुम जस्तो लाग्छ, रोएर के हुने हो र है। एकदमै आँसु बगाउँछु, भिडियो हेर्छु। अब के गर्ने, यता हेर्नु है साथीहरू। ल यो कुरा हुँदै गर्छ। अब हजुरहरूले पनि कति न्युजमा देखिराख्नु भएको छ, कति बुझ्नु भएको छ, मैले बरु धेरै बुझेको छैन। म चाहिँ नि के हो भन्दा, जस्तै मेरो बाजे, पुरानो पुरानो मेरो जिजु बाजेहरूको एउटा फोटो पनि छैन नि त हामीसँग। त्यस्तै त्यो सिंहदरबार त्यस्तो चिजहरूमा के म जाँदैन। त्यहाँ चाहिँ नि हाम्रो पुर्खौँ पुर्खाको त्यो सम्झनाहरू के हामीले देख्न पायो नि, कस्तो राम्रो राम्रो। त्यो हेर्दाखेरि के आफ्नो कस्तो जिजु बाजेसँग भेटे जस्तो फिल हुन्थ्यो क्या हामीलाई। हाम्रो त त्यो सम्पत्ति त हाम्रो त सकियो, अब त त्यसलाई त हामीले त केही गरेर पनि ल्याउन सक्दैनौँ साथीहरू। हो, यो देख्दाखेरि चाहिँ नि मन छताछिङ्ग भएको छ। अब के गर्ने है, जताततैको पिरालो। यता हेर्नु ल, फेरि मेरो घरको पिरालो यस्तो छ। हेर्नु त, मैले यो अम्बाको बुटा पोहोर पोहोर चाहिँ नि कम फल्थ्यो, तर यत्रो यत्रो फल्थ्यो। अहिले चाहिँ नि यति फलेछ कि फल्ने पनि। अनि हिजोसम्म पनि मैले पानी सानी हालेर गएको थिएँ, हेरेर केही भएको थिएन। आज एक दिनमै चराहरूले आतङ्क मचायो। जस्तै हाम्रो देश नेपालमा यो झोले पार्टीले यो नेताको चम्चाहरूले कस्तो गर्यो नि, त्यस्तै गर्यो कि यहाँ। यो त चराचुरुङ्गीले खाएको, यो त राम्रै हो। मेरो चराचुरुङ्गीको पनि पेट भरियोस्, not bad है। तर यसरी के सबै खाइदिने हो त चराचुरुङ्गी, अलिअलि हामीले नि खान परेन। हेर्नुहोस् ल, ल हेर्नुहोस् दुईवटा, ल हेर्नुहोस् तिनवटा, ल हेर्नुहोस् चारवटा, ल हेर्नुहोस् पाँचवटा। अनि यति चाहिँ सेभ छ, यति चाहिँ डिलिट छ साथीहरू। अब के गर्ने, ल हेर्नु त। अब हामीले नि, मैले हिजो पाकेको थिएँ नि, हिजो टिपम टिपम भएको थियो, मैले टिपेन। अब एकछिन थाहा नपाएको भए त यो त सबै खाइसक्थ्यो होला सायद। यति अझै हेर्नु न कति फलेको कि यो रुखमा त, हेर्नु न। अझै यहाँ फुल पनि खेल्दैछ है, फुल पनि खेल्दैछ, फुल पनि फल्दै पनि छ, हेर्नु न है। यता यता हेर्नु त कस्तो फलेको। तर के गर्ने, चराचुरुङ्गीलाई दियो भने ठुलो धर्म मिल्छ अरे। अब त्यही त भनेर चित्त बुझाउनु पऱ्यो नि है। के गर्ने साथीहरू, यस्तै छ जिन्दगानीमा। ल हेर्नु अब हाम्रो आज म तपाईँहरूलाई, ल साथीहरू, यो हो आठा कागतीको रुख। फेरि कागती चाहिँ नि यो चाहिँ नि आफै पाकेर ओभर भएर झरे मात्रै हो, पाकेर बेसरी, नत्र यो चाहिँ चराले खान्न। हेर्नुहोस् है यता, ल हेर्नुहोस्, यो चाहिँ नि यसरी, यो चाहिँ नि एकदम पाकेर पनि फुटेको भन्छ यसलाई। यो चाहिँ नि एक पाकिसकेको छ होइन। कतिवटा फलेछ देखाऊँ है बाबु, वान है, एक है, दुई, तिन है, चार, पाँच, छ, सात है, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20वटा कागती फलेछ यत्रो रुखमा। त्यसमा 24वटा अम्बो फलेको थियो, यसमा 20वटा कागती फलेछ साथीहरू। हेर्नु, यो कागती यस्तो राम्रो छ, यो भित्र बियाधरी हुँदैन, यति राम्रो छ, त्यो अमिलो छ। म टिप्न पनि माया लाग्छ, टिप्दा पनि टिपेँ होइन। झ्याम्बो पनि यस्तो भइसक्यो है। यो झ्याम्बो हो, यो तिहारे फुल हो, यो नि अम्बा हो, यो चाहिँ नि डल्ले खोर्सानी हो। डल्ले खोर्सानी अझ हेर त बाबु, डल्ले खोर्सानी कस्तो फलेको हाम्रो। ए अझै यो पानी नपरेर उठ्दा यो चाहिँ डल्ले खोर्सानी पाकेको पाकेको। यो पनि डल्ले खोर्सानी फेरि पिरो भए पनि चराले खान्छ भाइ है। यो चाहिँ नि अब हुने बिरुवा हो कि नहुने बिरुवा हो भनेको थियौँ, यो खसेन। तर यो चाहिँ नि भएरै छोड्यो, अलिअलि भए पनि जबरजस्त फल्यो कि डल्ले खोर्सानी। अब साथीहरू कर्फ्यू लागेको छ, बाहिर जान पाइन्न, कतै जान पाइन्न, आफ्नै घरको कामकाज गर्ने बस्ने। ए नजान, के दुइटा गइसक्यो। ए यसरी चराले खाइदिन्छ। यस्तो राम्रो डल्ले खोर्सानी फल्दैछ। यो डल्ले खोर्सानी त साथीहरू सिङ्गापुर पनि पुग्यो, ऊ त बारीमा पनि छ कि अझै हाम्रो कति। अनि त्यो यस्तो बेसरी फलेको नि होइन, अलिअलि फलेकोहरू के। अनि बाबा आमाले पनि लगेर जानुभयो जाँदा। मेरो भाइको फेरि एकदम फेभरेट हो डल्ले खोर्सानी। अनि यहाँ नराख्नु पऱ्यो है सानो, यति यहीँ हुन्छ है। र हामी डल्ले खोर्सानी खोर्सानी यसो पाक्नै हुन्न, चराले खाइदिइहाल्छ। अम्बो पनि पाक्नै हुन्न, चराले खाइदिइहाल्छ। ए यसरी चराले खाइदिएर त्यो यो त पिरो नहुँदो रहेछ कि फेरि खोर्सानी चाहिँ। चराहरूलाई खोर्सानी पिरो नहुँदो रहेछ, कागती चाहिँ अमिलो हुँदो रहेछ, कागती चाहिँ खाँदैन। अम्बा त यसो पाक्नै हुन खाइहाल्छ। ला हुँदै भाँचियो, भाँचे पनि भाँचिएपछि बुटो त म त फालिदिन्छु भने। यो त टिपियो त पनि कति ठुलो रहेछ। अच्छा यो साथीहरू ड्रागन फ्रुट अस्ति दुईवटा फलेर टिप्यौँ, फेरि यहाँ एक अनि यहाँ दुई छ। अझ यो मेरो रातो कलरको पनि ऊ माथि गमलामा रोपेकोहरू नि एकदम राम्रो भएको छ। पानी परेको परेको भएर यहाँ सोऱ्यो कि माटो खस्क्यो। यो अस्ति मैले सारेको यो आँपको बुट्टा पनि यत्रो भयो, पानी धेरै यस्तो माटोहरू निस्केर मैले यता राखिदिएको छु अहिले। ढलानमाथि चाहिँ खासै त्यति साह्रो केही पनि छैन, अब भएको चिज यही हो। अब यो चिज पनि यसरी खाइदियो। अब यो चिजहरू सब लिएर तल जान्छु। यो किन भाँग्यो र? यो त कुहिएको त यहीँ फालिदिनु पऱ्यो है, चराले खाओस् बिचरा, खाँदैछ। यो चाहिँ यहाँ त फालेर खान मिल्छ, यो अरू चाहिँ मिल्दैन, अरू सबै फाल्छ। आइज आइज न। ल हामीले यस टिपेर ल्यायौँ। अस्ति रोपेको तिहारे फुल देखाउँछु हजुरहरूलाई। अब यो स्ट्यान्ड हामीले नयाँ ल्याएको हो। अनि यो अस्ति रोपेको यो मणिपुरी खोर्सानीको हालत यस्तो हो। 1 2 3 4 5 तल पनि रोपेको छु मैले। ए यसलाई त हावाले हल्लाइदिएछ क्या हो ब्रह्मकमललाई त। ए अब तल जाउँ, अम्बा काटेर खाऊँ। खुला। ए हाम्रो बजे आउनुभयो किसिन, चिया खाँदै हुनुहुन्छ।
भरभटे लाने होला नि।
लाने हो।
अब बाटो छोड्न पनि न तिमीहरूलाई भरभटे लागेपछि।
यो चाहिँ तलको फुलहरू, आलु फुल फुल्दैछ, तिहारे फुल तल पनि रोपेकी छु। 1 2 3 4 5 6 7 यहाँ पनि फलेको छ डल्ले खोर्सानी। ल ल ल ल, अहिले चाहिँ बाबु र म बाहिर जान लागेको, यसो रासन पानी लिन।
भाँडो त खान सकिनँ।
ल ल ल ल बाजे बस्नु बस्नु एकछिन नाति।
यहाँ मात्रै खायो, त्यहाँ खायो, भाँडो खान सकिनँ।
हेर्नु त हाम्रो बाजे कति राम्री छिन्। यता हेर्नुहोस् त बाजे।
बिचरा स्टार्टै भएन उसबाट, सेल्फबाट। ए मुसाले स्कुटरको तार काटिदिएको, काट्दै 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 तँ ल बा उहाँ देखाएर नि आउनु पर्यो। के ऊ गम
दबाएर दाना नभुनेको ल्याऊ।
ल के खानेर नि भएन। रोज अन्त एउटा बुट्टामा कति खोर्सानी फलेको, 100 भन्दा धेरै फल्यो। बाबा नि कति धेरै फलेको, त्यो त नि फल्यो। बज्यूले कुखुरा चराउँदैछिन्। ल साथीहरू, आज चाहिँ नेक्स्ट डे। आज चाहिँ म यो तल भएको यो पोली ब्यागहरू सबै माथि ल्याइदिनु भयो मेरो बुढा र मेरो बाबुले। अनि हेर्नु न यो खोर्सानीहरू कोही यस्तो नराम्रो भएको छ है, अनि कोही फेरि यस्तो राम्रो फलेको छ। हेर्नु न है, यस्तो नपताउँदो फलेको छ कोही बुट्टामा। ए यसमा पनि हेर्नु न कस्तो फलेको, ल हेर्नु त यस्तो बुट्टामा नि कस्तो फलेछ। अनि आज चाहिँ म अब यो यसमा मलहरू थप्छु, यसको जरा जरामा लसुनहरू रोप्छु। यहाँ मल नि ल्याइदिएछ मलाई मेरो बुढाले, यो चाहिँ गाईको मल, अनि यहाँ चाहिँ नि अरू मलहरू हुन्छ। अनि यो अम्बा पनि हिजो त्यत्रो टिप्यो फेरि बिग्रियो, यस्तो फलेछ, यस्तो बुट्टामा धेरै नसुहाउँदो खोर्सानी फल्यो। अब यो कागतीकोलाई मैले यो कुनामा सारिदिएँ, अरू अम्बा पनि यहाँ छ। अब यो पनि फेरि आज खाइदिइहाल्छ हेरेन भने, अलिक गिला गिला छ भने टिपिहाल्नुपर्छ। ल यो चाहिँ आज साह्रै छ, टिप्नु पर्दैन हेर्नु न खोर्सानी कस्तो फलेको, यो तलबाट ल्याएकोहरू। अब म सबै यो मलसल हाल्छु अनि सबैले मिलाएर राख्छु। आजको मेरो काम अहिले फेरि घाम हुन्छ भनेर म अहिले लागि परेको छु अहिले बिहानमै। अब मेरो कामहरू गर्छु। अनि खुसीको खबर साथीहरू, हाम्रो देश नेपालको प्रधानमन्त्री सुशीला कार्की हुनुभएको छ, पहिलो महिला होइन, हाम्रो देशकै पहिलो प्रधानमन्त्री महिला हुनुभएको छ। अनि यो त हाम्रो लागि एकदम खुसीको कुरा हो। अहिलेसम्म जे जस्तो भयो है, अब नराम्रोलाई अब बिग्रेको अहिलेसम्म जे जस्तो भए पनि अब राम्रो हुनेछ आउने दिनहरूमा भनेर भगवान्सँग यही छ ठुलो आशा प्रार्थना। ल अब सुशीला कार्कीज्यूबाट पनि हामीलाई धेरै आशा छ, अब राम्रो हुनेछ भन्ने। ओबी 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 सर्प जस्तै गड्यौला। ल अब यस्तो नहुन थियो, अब यस्तो भयो हाम्रो देशमा है। ए भगवान्, यस्तो त म त सोचेको पनि थिएन भाइ, यस्तो त सपनामा पनि देखेको थिएन, यस्तो तोडफोड, यस्तो आगो लागि है जम्मै चिज। अनि हुन त अब मान्छेको कति क्षति भएछ, त्यसको लागि त यो त मेरो केही पनि होइन। मैले यहाँ युट्युबको लागि एडसेन्स पिन एप्लाई गरेको थिएँ, त्यो पनि आएको थियो होला, लिन जान्छु भन्दा भन्दा त्यो पनि जलेर खरानी भयो। मेरो लागि पनि ब्याड न्युज छ। तर त्यो त्यत्रो ज्यान गुमाएको अनि बाबु नानीहरूको अगाडि त यो त केही पनि होइन। हाम्रो जति पनि हाम्रो देशको लागि ज्यान गुमाउनु पर्यो भर्खरको नानी बाबुहरूले है, उनीहरूको आत्मालाई शान्ति मिलोस्, मिल्नेछ। आफ्नो देशको लागि ज्यान गुमाएको छ नि त, हामी सबै एकचोटि मरेरै जाने हो, उनीहरू आफ्नो देशको लागि मर्न पाउनुभयो, त्यही भनेर त चित्त बुझाउनु पऱ्यो नि है। उनीहरूको परिवारमा त कस्तो बित्यो होला बिचरा। के गर्ने साथीहरू, ल अब म यो मेरो कामहरू गर्छु है। ए यस्तो कामहरू छ मेरो काम गर्नै पर्यो। यसलाई पनि अलिअलि मल थपिदिन्छु।
ल साथीहरू, अहिले मैले यो सबै सफा गरिसकेँ, यहाँ गोडेँ। अब यो खाली ठाउँहरूमा लसुन रोप्छु, खोर्सानीहरूको यो खाली खाली ठाउँमा। खोर्सानी कति फल्छ फल्छ, त्यसपछि गेट आउट गरिदिन्छु। ल, अहिले चाहिँ घाम पनि चर्के हो। अहिले चाहिँ नि म यहाँ पिङ खेल्दैछु, एकछिन पिङ खेल्छु। अनि यो लसुन हो कि त्यहाँ रोप्ने भनेर यहाँ छिलाएको छु। यो यहीँ रिठा पानीको लोकल लसुन हो है। अब यो लसुन छिलाउँछु। अब मतिर फर्किनु त क्यामेरा। साथीहरू, म यो लसुन छिलाउँछु अनि सुत्छु। म त दिउँसो नि कस्तो निन्द्रा लाग्छ, तपाईँहरूलाई निन्द्रा लाग्छ दिनमा? म त दिउँसो सुत्ने बानी छ साथीहरू। मलाई त दिउँसो भात खाएपछि त सिजन च्यापेर खाए जस्तो सुत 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 भन्छ। अनि मेरो भ्लग इन्ड गर्छु भनेर माथि आएको, लसुन छिलाउँछु। र साथीहरू, अब के गर्ने, दसैँ नजिक, दसैँ अब नजिकै छ नि त। ए कतिको घरमा बिचरा, कतिको बाबुआमाको काख रित्तो भयो, दिदीबहिनी दाजुभाइको। हे के गर्ने है, यस्तो भयो, यस्तो आतङ्क मचियो। पहिला हामी काठमाडौँ बस्थ्यौँ कि साथीहरू, काठमाडौँबाट हामी पुसमा बसाइ आयौँ। अनि माघ फागुन चैत वैशाखमा चाहिँ ठुलो भूकम्प गएर कति क्षति भयो, कतिले ज्यान गुमायो। त्यसपछि कोरोना भयो, अनि कोरोनामा पनि कतिको ज्यान गयो है। अहिले फेरि यस्तो आतङ्क मचियो देशमा। अब जे भयो यो त अझ हाम्रो देशको स्थिति हेरेर यो त गर्नै पर्ने थियो, तर यो अलिक बढी नै भइगयो कि। ख्याल गर्दा गर्दा स्याल पल्टियो भने जस्तो, ख्याल ख्याल गर्दा स्याल पल्टियो भने जस्तो, यस्तो डरलाग्दो भयो। यो आगो लगाएको, यो सबै चिजहरू नष्ट भएको त मलाई त मन परेन है। अब के गर्ने यस्तो, अब आफ्नो आफ्नो सोच विचार है। मलाई चाहिँ नि योहरू देख्दाखेरि सबै नष्ट भएर खरानी भएर गयो है। जता हेरे पनि फोरेको छ, आगो लगाएको छ। के अरे, घर बसी बसी नेपाल देख्ने भन्थ्यो, साँच्चीकै हो कि अहिले त विदेशमा हुने दाजुभाइहरूले नि, दिदीबहिनीहरू सबैजनाले नि है, नेपालको स्थिति यस्तो देख्दा कस्तो भयो होला त्यो मन है। हामीले पनि कति जतिखेर मोबाइल हेऱ्यो नि त्यही भिडियो आउँछ, त्यही टिकटकमा पनि त्यही, फेसबुकमा नि त्यही, युट्युबमा नि त्यही, कति आँखाले पनि देख्यौँ। अनि यस्तै छ जिन्दगानीमा साथीहरू। अब छिटै शान्ति, तपाईँ कता हुनुहुन्छ, छिटो आउनु होला हाम्रो देश नेपालमा। कता बाटो बिर्सिनु भएको छ कि, कता हिँड्दै हुनुहुन्छ कि, अप्ठ्यारो पऱ्यो कि बाटोमा, जता भए पनि जसरी भए पनि नेपाल छिटै आउन पर्यो शान्ति। हजुरलाई धेरै रिक्वेस्ट गरेको छ सबै नेपालीहरूले। हाम्रो देश नेपाल बिग्रिनु भत्किनु भएन। हाम्रो देश नेपाल स्वर्ग जस्तो छ, स्वर्ग जस्तो ठाउँ, स्वर्ग जस्तै बनाउनु छ सबै मिलेर। अनि यस्तो साथीहरू, मलाई गीत गाउन मन लाग्छ कि म बेला बेलामा मेरो मनमा नरमाइलो हुँदा पनि, म खुसी हुँदा पनि म गीतहरू गाइराख्छु। अनि आज चाहिँ नि मन नरमाइलो छ, तर पनि म एउटा गीत गाउँछु मेरो देश नेपालको लागि, अनि मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि, अनि जतिले पनि यो आन्दोलनमा ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली भन्दै उनीहरूप्रति सबै सबैमा समर्पित गर्दै म एउटा गीत गाउँछु। यस्तो हुन्छ क्यामेरा पनि टरक किनेको छ, के बोकेर हिँडेछ। म गीत गाउँछु है त, सबै सबैलाई सम्झिँदै है त यो मेरो गीत है। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। पाप लाग्ला शान्ति तिमलाई बाबु बुद्धको, श्राप लाग्ला शान्ति तिमीलाई जन्मभूमिको। फर्किआऊ शान्ति तिमी होइन भने बात लाग्ला आउने पिँढीको। फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। धन्यवाद। कता हुनुहुन्छ शान्ति, तपाईँ छिटै आउनुहोला है त। मेरो मनैबाट हम्बल हम्बल रिक्वेस्ट छ। अनि यस्तो हो साथीहरू, मैले अब म जे पाएँ त्यही बोलेको फतौरी होइन, फ्यात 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 फतरा फतारी छु। मैले जान अनजानमा कसैको मन दुखाएको छु भने मलाई माफ गरिदिनु होला। ल साथीहरू, अब यस्तै हो क्या नि। अब फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ आजलाई यतिमै बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई। ल, मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अब क्या नि, अब मेरो यो युट्युब आइडीले काम गर्छ जस्तो मलाई लाग्छ छैन साथीहरू। अब म अर्को युट्युब च्यानल खोल्छु कि क्या हो है। यो त मेरो एडसेन्स पिनै आएन, पैसा आएको थियो अलिअलि, अब त्यो पिनै नआएपछि कामै लाग्दैन है। अब खरानी भयो सबै जलेर, अनि मैले के हाल्ने त नि होइन। अब म अर्को आइडी खोल्न सक्छु। अब यो अब एक वर्ष त हेरौँ, यही आइडी चलाउँछु, केही छैन मलाई त्यस्तो। अब म त्यति धेरै सब्सक्राइबरवाला पनि होइन, होइन, मेरो त हल्का फुल्कै छ, आफ्नो मान्छेहरूले हेर्नुहुन्छ, कोही नयाँ नि हुनुहुन्छ, साथ दिनुभएको छ है, दिइराख्नु होला। अनि म अर्को युट्युब च्यानल खोल्छु है, नभयो भने है। अनि त्यसमा पनि सबैले सब्सक्राइब गरिदिनु है। ल, बाई बाई साथीहरू, बाई बाई।